दर्शकबिन नमस्कार। तपाई यति बेला हेर्दै हुनुहुन्छ प्रसङ्ग नेपाल युट्युब च्यानल। सदाका दिन जस्तै आज पनि मुख्य मुख्य खबरहरू लिएर उपस्थित भइसकेका छौँ। दैनिक सत्य अनि तथ्य खबरको लागि हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुहोस् अनि नजिकै रहेको बेल आइकन क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि समाचार कस्तो लाग्दैछ तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शकबिन, आजको समाचार सुरु गरौँ मुख्य मुख्य खबरका शीर्षकहरूबाट। मौन अवधिमा काङ्ग्रेसको निर्णय, जसपाका उम्मेद्वारलाई उपराष्ट्रपतिमा सघाउने। प्रधानमन्त्री प्रचण्डले चैत 6 गते विश्वासको मत लिने। प्रधानमन्त्री प्रचण्डसँग प्रदेश प्रमुखहरूको भेटवार्ता। सोभिउ निर्वाचनको पूर्व सन्ध्यामा नमुना मतदान। पर्यटन उद्योग बिस्तारै लयमा फर्किएको सुदन किराँतीको भनाई। मन्त्रालय संवैधानिक आयोग र निकायलाई 3 दिनभित्र कर्मचारीको विवरण बुझाउन निर्देशन। रासायनिक मलको मूल्य वृद्धि गरेकोमा विरोध प्रदर्शन। पोखरामा चितुवाको आक्रमणबाट 2 जना घाइते। उपराष्ट्रपति निर्वाचन उम्मेद्वारको फोटो सहितको मतपत्र सार्वजनिक। चिनिया रकेट नेपालको आकाशमा डढेर नष्ट भएको अमेरिकाको दाबी। पाकिस्तानी पूर्व प्रधानमन्त्री इमरान खानका समर्थक र प्रहरीबीच झडप, प्रमुख सहरमा प्रदर्शन। अमेरिकी ड्रोन रुसी लडाकु विमानसँग ठोकियो, ब्ल्याक सीमा डुब्यो। र आइसिसी विश्वकप क्रिकेट लिग 2 अन्तर्गत पीएनजीले युएईलाई दियो 235 रनको लक्ष्य। अब समाचार विस्तारमा। नेपाली काङ्ग्रेसले मौन अवधि सुरु भइसकेपछि उपराष्ट्रपति निर्वाचनमा जनता समाजवादी पार्टी नेपालका उम्मेद्वार रामसाय प्रसाद यादवलाई समर्थन गर्ने निर्णय गरेको छ। बुधबार पार्टी केन्द्रीय कार्यालय सानेपामा बसेको पार्टीको केन्द्रीय कार्य सम्पादन समितिको बैठकले यस्तो निर्णय गरेको हो। बैठकले नेपालको संविधानको धारा 67, धारा 69 र धारा 70 बमोजिम संघीय लोकतान्त्रिक गणतन्त्र नेपालको उपराष्ट्रपति पदको निर्वाचनमा गठबन्धन दलहरूका तर्फबाट साझा उम्मेद्वार रहेका जनता समाजवादी पार्टी नेपालको केन्द्रीय कार्यकारिणी समितिका सदस्य रामसाय प्रसाद यादवलाई समर्थन गर्ने निर्णय गरेको पार्टीका प्रवक्ता डाक्टर प्रकाश शरण महतले बताएका छन्। उनले संघीय संसदका सदस्य एवं प्रदेशसभाका सदस्यहरूलाई उपराष्ट्रपति पदका उम्मेद्वार रामसाय प्रसाद यादवको पक्षमा समर्थन गर्न निर्देशन दिने निर्णय भएको बताए। उनले 2080 वैशाख 10 गते हुने चितवन क्षेत्र नम्बर 2 निर्वाचन क्षेत्र लगायत उपनिर्वाचन हुने अन्य प्रतिनिधि सभा सदस्यतर्फको प्रत्यक्षतर्फको उम्मेद्वारीका लागि पार्टी विधानका धारा 32(8) बमोजिम क ख ग बमोजिम प्रक्रिया पुर्याई उम्मेद्वारको नाम प्रस्ताव र सिफारिस गर्नका लागि पार्टीका सम्बन्धित निकायलाई उपयुक्त समयमा निर्देशन गर्ने निर्णय भएको बताए। नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले चैत 6 गते विश्वासको मत लिने भएका छन्। शीर्ष तहमा छलफल गरेर प्रधानमन्त्री प्रचण्डले चैत 6 गते विश्वासको मत लिन लागेका हुन्। प्रधानमन्त्री प्रचण्डले गत मंगलबार काङ्ग्रेस सभापति शेरबहादुर देउवासहित जसपा अध्यक्ष उपेन्द्र यादव र एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल लगायत शीर्ष नेतासँग परामर्श गर्नुभयो। प्रधानमन्त्रीको सचिवालयका एक सदस्यले भने प्रधानमन्त्रीज्यूले सबैसँग परामर्श गरेपछि चैत 6 गते विश्वासको मत लिने तयारी गर्नुभएको छ। यद्यपि औपचारिक निर्णय भएको छैन। सत्ता साझेदार दलका शीर्ष नेताले चैत 6 गते विश्वासको मत लिने विषयमा समझदारी बनाएका ती सदस्यले बताए। प्रधानमन्त्री प्रचण्डले विश्वासको मत लिएपछि मन्त्री परिषद पुनर्गठन गर्ने तयारी गरेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई प्रदेश प्रमुखहरूले भेटवार्ता गरेका छन्। बुधबार बिहान भएको भेटमा प्रदेश प्रमुखहरू तिलक परियार, अमिक शेरचन, परशुराम खापुङ लगायतले प्रचण्डसँग भेटवार्ता गरेका हुन्। नवनिर्वाचित राष्ट्रपति रामचन्द्र पौडेलको शपथ ग्रहण कार्यक्रममा सहभागी हुन काठमाडौँ आएका प्रदेश प्रमुखहरूले प्रधानमन्त्री प्रचण्डलाई समेत भेटेका छन्। आइतबार हुन लागेको सोभिउ निर्वाचनको पूर्व सन्ध्यामा त्रिचन्द्र क्याम्पसमा नमुना मतदान भएको छ। अनेरा सोभिउको आयोजनामा आज देशका विभिन्न क्याम्पसहरूमा नमुना मतदान भएको छ। विद्यार्थीलाई मत सङ्केत तथा प्रक्रियाबारे जानकारी दिन नमुना मतदानको आयोजना गरिएको अनेरा सोभिउले जनाएको छ। युनियनमा अध्यक्ष, सचिव र कोषाध्यक्ष तथा 50% सदस्य प्रत्यक्ष निर्वाचन प्रणाली र उपाध्यक्ष, सहसचिव र 50% सदस्य समानुपातिक निर्वाचन प्रणालीबाट निर्वाचित हुनेछन्। सोभिउ निर्वाचनका लागि मतदान चैत 5 गते बिहान 8 बजेदेखि दिउँसो 4 बजेसम्म तोकिएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले पर्यटन उद्योग बिस्तारै लयमा फर्किएको बताउनु भएको छ। बुधबार संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय र संयुक्त राष्ट्रसङ्घ विश्व पर्यटन संगठनको संयुक्त आयोजनामा काठमाडौँमा सुरुवात भएको क्षेत्रीय कार्यशाला गोष्ठी कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले लयमा फर्किन थालेको पर्यटन उद्योगको प्रबन्धनका लागि उद्योगको विकास, विस्तार र विविधीकरण गर्न आवश्यक रहेको बताउनुभयो। उहाँले नयाँ गन्तव्यस्थलको खोजी गर्ने, लगानी बढाउने, एकीकृत पर्यटन पूर्वाधारको विकास गर्ने, प्रविधिकरण गर्ने तथा पर्यटन उद्योगबाट प्राप्त लाभलाई ग्रामीण तहसम्म वितरण गर्नुपर्ने आवश्यकता रहेको उल्लेख गर्नुभयो। मन्त्री किराँतीले राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा पर्यटन क्षेत्रको प्रवर्धन मार्फत संख्यात्मक र गुणात्मक रूपमा पर्यटन आवागमनमा वृद्धि गर्ने, रोजगारी सिर्जना गर्ने, प्राप्त लाभको समान वितरण गरी गरिबी निवारण गर्नुपर्ने बताउनुभयो। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले संघीय मन्त्रालय, संवैधानिक आयोग र निकायसँग कर्मचारीको विवरण माग गरेको छ। मंगलबार मन्त्रालयले परिपत्र जारी गर्दै सबै मन्त्रालय, संवैधानिक आयोग र संवैधानिक निकायलाई 3 दिनभित्र कर्मचारीको विवरण बुझाउन निर्देशन दिएको छ। मन्त्रालयले पद, श्रेणी, सेवा समूह, स्वीकृत दरबन्दी, पदपूर्ति, रिक्त, फाजिल, सरुवा लगायतको विवरण माग गरेको हो। उपसचिव कमान्सी थापा मगरले जारी गरेको परिपत्रमा भनिएको छ। त्यहाँ मन्त्रालय संवैधानिक आयोगको स्वीकृत संगठन संरचना बमोजिम कर्मचारीहरूको पदपूर्ति सम्बन्धित विवरण देखाए अनुसारको ढाँचामा कर्मचारी प्रशासन महाशाखा प्रमुखबाट विवरण प्रमाणित र पत्रमा हस्ताक्षर गरी सफ्ट कपीसहित यस मन्त्रालयको कर्मचारी प्रशासन शाखामा प्राप्त हुने गरी 3 दिनभित्र 2079 11 30 को सचिव स्तरीय निर्णयअनुसार अनुरोध छ। सरकारले रासायनिक मलको मूल्य वृद्धि गरेको विरोधमा प्रदर्शन भएको छ। बुधबार राष्ट्रिय प्रजातान्त्रिक किसान संगठनले राजधानीको माइतीघर मण्डलामा मूल्य वृद्धि विरुद्ध प्रदर्शन गरेको हो। प्रदर्शनमा सहभागीहरूले नेपाली जनताको जीवनयापनको मुख्य आधार नै कृषि नै भएको बताउँदै रासायनिक मलमा मूल्य बढाएर जनता मारा काम गरेको आरोप लगाएका छन्। उनीहरूले तत्काल मूल्य वृद्धि फिर्ता लिन समेत माग गरे। सरकारले केही दिनअघि रासायनिक मलको मूल्य वृद्धि गरेको थियो। चितुवाको आक्रमणबाट 2 जना मानिस घाइते भएका छन्। बुधबार बिहान 7:30 बजे पोखरा 18 भकुण्डेमा ध्रुव थापा लगायत 7 जनाले सञ्चालन गरेको कालेज फर्ममा पसेर मानिसलाई आक्रमण गरेको जिल्ला वडा प्रहरी कार्यालय बैजामका डीएसपी वेद जोशीले बताए। चितुवाको आक्रमणबाट फर्ममा काम गर्ने रूपा गाउँपालिका 4 बस्ने 28 वर्षीय श्रीकृष्ण मल्ल ठकुरी घाइते भएका छन्। फर्मका 2वटा कालेज समेत मरेको प्रहरीले जनाएको छ। चितुवा फर्मबाट बाहिर निस्किँदा राजेश तिमिल सिन्हा समेत घाइते भएको डीएसपी जोशीले बताएका छन्। दुवैजना घाइतेको मेट्रो सिटी अस्पतालमा उपचार भइरहेको छ। गाला र दाहिने आँखामा सामान्य कोतारिएको छ, जोशीले भने। चितुवालाई थानीय मानिस प्रहरी र वन कार्यालयको टोलीले नियन्त्रणमा लिने प्रयास हुँदा झाडीमा मरेको अवस्थामा भेटिएको प्रहरीले जनाएको छ। उपराष्ट्रपति निर्वाचनका लागि नमुना मतपत्र सार्वजनिक भएको छ। निर्वाचन आयोगले उम्मेद्वारको फोटोसहितको मतपत्र सार्वजनिक गरेको हो। संघीय सांसद, प्रतिनिधि सभा सदस्य र राष्ट्रिय सभा सदस्यका लागि र प्रदेश सभा सदस्यहरूका लागि छुट्टा छुट्टै मतपत्र छ। उपराष्ट्रपतिको निर्वाचन यही चैत 3 गते हुँदैछ। उपराष्ट्रपतिका लागि जनता समाजवादी पार्टीका रामसाय प्रसाद यादव, अष्टलक्ष्मी साके र ममता झा उम्मेद्वार छन्। अर्का उम्मेद्वार प्रमिला यादवले उम्मेदवारी फिर्ता लिएको घोषणा गरे पनि आयोगले दिएको समयसीमाभित्र फिर्ता नलिएका कारण मतपत्रमा उनको पनि नाम र फोटो छ। मतपत्रमा जनता समाजवादी पार्टीकी प्रमिला कुमारी यादवको समेत नाम समावेश गरिएको छ। यद्यपि यादवले आफ्नो उम्मेदवारी झिकेर जसपाका यादवलाई समर्थन गरिसकेकी छन्, तर दिएको समयभित्रै उम्मेदवारी नझिकेका कारण यादवको समेत नाम नमुना पत्रमा समावेश गरिएको आयोगले जनाएको छ। अन्तरिक्षमा गुप्तचर भू उपग्रह पठाउनका लागि उपयोग गरिएको चिनिया रकेटका अवशेषहरू नेपालको आकाशमाथि डढेर नष्ट भएको USNI नामक न्युज वेबसाइटले जानकारी दिएको छ। यस्तै किसिमको घटना गत साता अमेरिकाको टेक्ससमा पनि भएको उक्त वेबसाइटमा खबर छ। चाङचङ 2D long March rocket 200 भन्दा बढी दिन अन्तरिक्षमा रहेपछि वायुमण्डलमा पुनः प्रवेश गरेको थियो र नेपालको आकाशमाथि डढेर नष्ट भएको थियो। अन्तरिक्ष भौतिकशास्त्री जोनाथन मकडवालले USNIलाई बताए। 4 टन तौलको अन्तरिक्ष कुडा करकट चाइना नेसनल स्पेस एडमिनिस्ट्रेसनको Y-65 मिसनको एक अङ्ग थियो। त्यसले 3वटा सैन्य विद्युतीय निगरानीमा भू उपग्रहहरू गत जुलाई 29मा मध्य चीनको सिचाङ भू उपग्रहीय प्रक्षेपण केन्द्रबाट पठाएको मकडवालले UNI न्युजलाई बताए। पाकिस्तानी पूर्व प्रधानमन्त्री इमरान खानलाई पक्राउ गर्न आएका प्रहरी र उनका समर्थकबीच लोहोरो स्थित खान निवास अगाडि झडप भएको छ। पूर्व प्रधानमन्त्री खानले पनि गिरफ्तारी दिन अस्वीकार गरेका छन्। गएराति पनि पाकिस्तान तहरिक ए इन्साफ PTI का कार्यकर्ता र सुरक्षाकर्मीबीच खानको जमान पाक स्थित घर नजिक झडप भएको थियो। प्रहरी र अर्धसैनिक बलका जवानले अश्रुग्यास प्रहार गरेपछि खानका क्रुद्ध समर्थकले ढुङ्गामुढाले प्रतिकार गरेका थिए। PTI का एक कार्यकर्ताका अनुसार पानीको फोहरा र अश्रुग्यास प्रहार गर्दै आएका सुरक्षाकर्मीले गोली समेत हान्न थालेका छन्। गत वर्ष विश्वासको मत प्राप्त नभएपछि पदमुक्त भएका खानमाथि भ्रष्टाचार लगायतका विभिन्न मुद्दा लगाइएको छ। उनले आम निर्वाचनको माग गर्दै आएका छन्। अमेरिकी सेनाले रुसी लडाकु विमानसँग ठोकिएर अमेरिकी मानवरहित ड्रोन ब्ल्याक सीमा प्रवेश गरेको जनाएको छ। युक्रेन युद्धलाई लिएर अमेरिका र रुसबीच प्रत्यक्ष टकरावको जोखिम कति बढिरहेको छ भन्ने यो घटनाले देखाउँछ। अमेरिकाले यो ड्रोन अन्तर्राष्ट्रिय हवाई क्षेत्रमा नियमित उडान गरिरहेको बेला दुई रुसी लडाकु विमानले यसलाई रोक्न खोजेको बताइएको छ। यसैबीच रुसले यो ड्रोन तीव्र गतिमा रुट परिवर्तन गरेपछि दुर्घटना भएको बताएको छ। रुसले दुवै विमान सम्पर्कमा आएको खबरको खण्डन गरेको छ। रुसी रक्षा मन्त्रालयको पनि MQ-9 reaper drone आफ्नो ट्रान्सपोन्डर अफ गरेर उडिरहेको बताइएको छ। ट्रान्सपोन्डरहरू सञ्चार उपकरणहरू हुन् जसको मद्दतले विमान ट्र्याक गरिन्छ। रिपर ड्रोनहरू निगरानी विमान हुन्। यसका पखेटा 20 मिटर लामा हुन्छन्। आइसिसी विश्वकप क्रिकेट लिग 2 अन्तर्गत त्रिदेशीय एक दिवसीय श्रृङ्खलामा पपुवा न्युगिनी पिएनजीले युएईलाई 235 रनको लक्ष्य दिएको छ। त्रिवी क्रिकेट मैदानमा टस जितेर ब्याटिङ गरेको पिएनजीले निर्धारित 50 ओभरमा 7 विकेट गुमाएर 234 रन बनायो। पिएनजीका लागि कप्तान आसाद भालाले सर्वाधिक 65 रन बनाए। यस्तै नोरमन भानुवाले not out 49 run र रिले हिकुरेले 33 रन बनाए। बलिङतर्फ युएईका हजरत बिलालले सर्वाधिक 4 विकेट लिए। यस्तै रोहन मुस्तफा र जवाद फरिदले एक एक विकेट लिए। लिग 2मा पिएनजीको यो खेल अन्तिम खेल हो। पिएनजी 35 खेलमा 11 अङ्कसहित तालिकाको पुछारमा छ। युएई 34 खेलमा 31 अङ्कका साथ छैटौं स्थानमा छ। भोलि बिहिबार नेपाल र युएई बीच श्रृङ्खलाको अन्तिम खेल हुनेछ। नेपाल 35 खेलमा 38 अङ्कका साथ चौथो स्थानमा छ। नेपालभन्दा अगाडि 39 अङ्कका साथ नामिबिया तेस्रो र नेपालभन्दा पछि 35 अङ्कका साथ अमेरिका पाँचौं स्थानमा छ। नेपालले भोलिको खेलमा युएईलाई हराए 40 अङ्क हुनेछ। 40 अङ्क जोड्न सके नेपालले नामिबियालाई पछि पार्दै शीर्ष 3मा रहँदै सोझै विश्वकप छनौट खेल्न पाउनेछ। स्कटल्यान्ड 50 अङ्कका साथ च्याम्पियन र ओमान 44 अङ्कका साथ दोस्रो स्थानमा रहँदै सोझै विश्वकप छनौटमा स्थान बनाएका छन्। यस्तै ताजा अपडेटको लागि प्रसङ्गी नेपाल हेर्दै गर्नुहोला। धन्यवाद।